हाम्रा श्रद्धेय पार्टी सभापतिले सधैँ मलाई सिकाउने गर्नुहुन्थ्यो, नेता भनेको आफूलाई मन पराउने व्यक्तिहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्नु मात्रै नेता होइन। तिमी सानै छौ, बिस्तारै बिस्तारै बुझ्छौ होला, तर मैले सिकाएको एउटा शब्द जहिले याद राखिरहनु, सबैलाई समेटेर अगाडि बढ्नु नै सच्चा नेता हुन्छ र तिमी त्यसरी नै अगाडि बढ्नुपर्छ भनेर मलाई पार्टी सभापतिले आजभन्दा 4 वर्ष अगाडि सिकाउनु भएको थियो। म उहाँले सिकाउनु भएको त्यो कुरा यहाँहरू समक्ष राखेको मात्रै हो। मैले उहाँले सिकाउनु भएको कुरा आफूलाई मन पराएका साथीहरू अथवा आफू सँगसँगै हिँडेका साथीहरूलाई मात्रै समेटेर अगाडि बढ्नु एउटा नेता होइन, सबै साथीहरूलाई समेटेर एकजुट बनाएर लग्नु नै त्यो सफल नेता कहलिन्छ। र केही साथीहरू मैले आत्तिएको पनि पाउँछु। धेरै जिल्लामा जाँदाखेरि, मेरै जिल्लामा जाँदै गर्दाखेरि पनि धेरै साथीहरू आत्तिएको पाउँछु। कहिले हाम्रो पार्टीको यो भएन रे, कहिले हाम्रो पार्टीको त्यो भएन रे भनेको सुन्दै गर्दा केही साथीहरू आत्तिएको पाउँछु। म साथीहरूलाई यति मात्रै भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदय भएर अगाडि बढिराखेको छ। हामी पुरानो राजनीतिक संस्कारलाई परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ। हामी आत्तिनु पर्दैन, कसैले केही नराम्रो भन्दा हामी आत्तिनु पर्दैन। याद गर्नुहोला, यो पार्टीको स्थापना हुँदै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि पार्टी हुन्छ र भनेर हामीलाई खेद्ने गरिएको थियो। कतिजनालाई आजको दिनसम्म पनि स्मरण नै होला। त्यसपछि पार्टीको चुनाव चिन्ह घन्टी राख्दै गर्दा पनि धेरैजनाले हामीलाई भन्नुभएको थियो, घन्टी पनि चुनाव चिन्ह हुन्छ र भनेर धेरैजनाले भन्नुभएको थियो। पहिलोपटक चुनावमा होमिँदै गर्दा पनि एकजना व्यक्तिले नजित्ने घन्टी बजाउँदै तपाईँहरू किन हिँड्नुहुन्छ भनेर धेरैले भन्नुभएको थियो होला। तर हामी निरन्तर अगाडि बढिराखेका छौँ। भर्खरै हामीले सम्पन्न गरेको प्रथम ऐतिहासिक महाधिवेशनमा पनि यो भयो त्यो भयो भनेर बजारमा विभिन्न किसिमका हल्लाहरू यहाँहरूले सुन्नुहुन्छ होला, नआत्तिनु होला। हामी एक ढिक्का भएर परिवर्तनको सन्देश दिएर भर्खरै मात्रै प्रथम महाधिवेशन सम्पन्न गरेर अगाडि बढेका छौँ। हामी एक ढिक्का भएर अगाडि बढेका छौँ। पार्टी सुरुवात हुँदादेखि हामी विधिको शासन गर्छौँ, विधिको स्थापना गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। आजको दिनसम्म पनि हामी त्यही मन्त्र जपेर अगाडि बढिराखेका छौँ। नेताको चाकरी गर्ने होइन, नेताको चाकरी गर्ने होइन, नेताले कसैलाई तल माथि नहेरिकन हामी काम गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। त्यही हिसाबले आजको दिनसम्म पनि हामी अगाडि बढिराखेका छौँ। हामीले पार्टीको सुरुवात गर्दै गर्दाखेरि भन्ने गरेको थियौँ, नेपालमा जसरी भए पनि भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर।